मुहान सुकेर पिउने पानीको समेत अभाव झेल्दै आएका पाँचथर र तेह्रथुमका बासिन्दाले वर्षातको पानी प्लास्टिक पोखरीमा संकलन गर्न थालेका छन्। पाँचथरको कुमायक र तेह्रथुमको छथर गाउँपालिकामा पानी अभाव भएका स्थानमा पनि प्लास्टिक पोखरीमा पानी संकलन गरी मनग्गे तरकारी उत्पादन गर्न थालेका छन्।
जुन अब यो मकै अहिले देखिँदैछ, यो मकै पाक्न साथ यो निकाल्न साथ आलु, टमाटर र फुलकोपी, बन्दाकोपी यिनीहरूको चाहिँ बृहत खेती फेरि हुन्छ। र अब करिब करिब 3-4 लाख, 4 लाख हाराहारी यस्तै पैसा चाहिँ सङ्कलन गरेको।
पानी अभाव भएर गाउँका धेरै मान्छे बसाई सरिसकेका बेलामा दुई जिल्लाका यी दुई गाउँपालिकाका 39 परिवारले वर्षातको पानी प्लास्टिक पोखरीमा संकलन गरेर व्यावसायिक तरकारी खेती गरेका हुन्।
फेरि बर्खे पानी जम्मा गरेँ। त्यस पछाडि यहाँ यसरी टमाटरहरू लगाएँ, सागहरू लगाएँ, प्याजहरू लगाएँ सर। त्यो गर्दै गर्दै लाँदाखेरि अब यहाँ मलाई हरियो परियो भयो।
स्थानीयले उराठ लाग्दो पाखोबारीमा रायोको साग, खुर्सानी, आलु, टमाटर, प्याज, लसुन, हरियो मटरकोसा, काउली, धनियाँ लगायतका तरकारी खेती गरेर मनग्गे आम्दानी गरिरहेका छन्।
अनि अहिले यो प्लास्टिक पोखरी ड्यासले दिएपछि मैले त्यही बिहिबारे हटियाबाट किनेर ल्याउँदा ल्याउँदै अहिले ती म बेच्नु लाँदैछु। के अरे टमाटर, साग, आलु, अलिअलि आलु पनि बेच्छु, लसुन प्याज पनि बेच्छु। पहिले त्यही बजारबाट किनेर खान्थेँ, अहिले त्यही बजारमा म बेच्नु लान्छु अलिअलि।
प्लास्टिक पोखरीमा वर्षातको पानी संकलन गर्नका लागि यी दुई गाउँपालिकाका युवाहरूले सिप सिकेका छन्। प्लास्टिक पोखरीमा पानी जम्मा गरेर तरकारी सिँचाइ गर्ने सिप सिकेका युवाहरूलाई गाउँपालिकाले अनुदानमा प्लास्टिक पोखरी वितरण गरेको छ।